म मुना चापागाई र On Air with Muna Chapagain podcast लिएर म उपस्थित भएकी छु र यो एपिसोड मेरो लागि स्पेसल रहेको छ किनकि यो अन एयर विथ मुना चापागाईको पहिलो एपिसोड हो। साथै यस अर्थमा पनि यो एपिसोड मेरो लागि विशेष रहेको छ कि आज मसँग मेरो पूर्व सहकर्मी हुनुहुन्छ, मसँग बोल्नका लागि, हामी कुराकानी गर्नका लागि तयार भएर आएका छौँ, जोसँग हामीले धेरै वर्ष पहिले एउटै माइक, एउटै स्टुडियो सेयर गरेका थियौँ र आज मेरो यो पोडकास्टको पहिलो एपिसोडमा कुराकानी गर्न पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ र म सुरु गर्न चाहन्छु, उसलाई बोलाउन चाहन्छु। यो हाम्रो खास चाहिँ औपचारिक भन्दा पनि अनौपचारिक कुराकानी हुनेछ। हामी जसरी पहिले एफएम रेडियोमा काम गर्दा बोल्ने गर्थ्यौँ त्यसरी नै बोल्नेछौँ। स्वागत छ दया।
Thank you so much दिदी। के छ खबर?
ठिक छ, के गर्दैछौ आजकल?
केही छैन, अहिले त घुम्नलाई चाहिँ यसो तपाईँको देशमा, तपाईँको देश नभनौँ होइन, तपाईँ बसेको देशमा आएको छु होइन, दुबई आएको छु केही समयलाई। रमाइलो बितिरहेछ अहिले त।
अनि दुबई चाहिँ आइरहन्छौ होइन?
आइरहेको हुन्छु 2-3 वर्ष, यसपटक 3 वर्षमा लगभग आएको छु।
आइरहन्छौ। के कुराले चाहिँ एकदमै अट्र्याक्ट गर्छ यहाँ आउनको लागि?
होइन, यहाँ चाहिँ काम विशेष नै हुन्छ, धेरै पटक त काम विशेष नै आएको छु।
काम विशेष नै या अरू कुरा पनि?
विशेष गरी त्यस्तो धेरै काम त थिएन, पहिले चाहिँ म्युजिक भिडियोहरू अरू कामहरू थुप्रै थियो। यसपटक चाहिँ भेटघाट गरौँ होइन, धेरै लामो समय पनि भयो, भेटघाट पनि गरौँ, घुमौँ पनि भनेरै आएको।
दुबई र नेपालमा के अन्तर त धेरै छ होइन? के कुरा लाग्छ त? जस्तो पहिलोचोटि दुबई आउँदा कस्तो अनुभव भयो? जस्तो नेपालमा हुँदा त दुबई भन्ने बित्तिकै एउटा खाडी देश होइन, अरब देश, अलिक स्ट्रिक्ट रुल्सहरू होला भन्ने हुन्छ। अनि ज्यादातर चाहिँ थोरै पढालेखाहरू जाने अनि अलिकति आउटसाइडको कामहरू धेरै गर्ने, अलिकति अफिसियल कामहरू कम गर्ने भन्ने एउटा कन्सेप्ट छ नेपालमा थियो होइन, अझै पनि धेरै त्यस्तै नै छ। अनि पहिलोचोटि दुबई आउँदा चाहिँ कस्तो फिल भयो त? ए होइन त्यहाँ सोच
पहिलोचोटि म 2014मा आएँ होइन। 14मा आउँदाखेरि चाहिँ तपाईँले भने जस्तो केही हदसम्म त्यस्तो फिल हुन्थ्यो पनि, देखिन्थ्यो पनि। र बिस्तारै बिस्तारै आउँदाखेरि चाहिँ नेपालीहरूको व्यापार गर्नका लागि होइन, लगानी गर्नका लागि अनि ठुल्ठुलो पोस्टमा पनि काम गरिरहेकोहरू पनि थुप्रै भेटेँ नि त मैले। त्यो हुँदाखेरि जुन रूपमा नेपालबाट हेरिन्छ, खाडी मुलुक भनिन्छ, जसलाई चाहिँ कहाँ गएको भन्दाखेरि कहीँ भएन, अब जाने त्यही खाडी त हो नि भन्ने खालको आउँछ नि। पछिल्लो समयमा यहाँ आएर हेर्दाखेरि चाहिँ यहाँ पनि के अमेरिकादेखि पनि आएर होइन, त्यसपछि युरोपदेखि आएर काम गरिरहेका मान्छेहरू देखिन्छ नि त। त्यो हिसाबले चाहिँ एकदमै डेभलप भइरहेछ यो ठाउँका सेवा सुविधासँग मान्छे एट्र्याक्ट भइरहेका छन्। अहिले त एकदमै होइन यो युरोप जस्तो के, मतलब एसियन एरियाको चाहिँ एसियाको युरोप जस्तो रहेछ, एकदमै पहिलेको भन्दा धेरै चेन्ज भइसकेको छ नि।
अब दुबईको कुरा भइहाल्यो होइन, अब थोरै हामी पछाडि फर्केर जाउँ हाम्रो एफएमका दिनहरूमा। सुरुमा सम्झिँदा एफएम जति बेला हामी रेडियोमा काम गर्न सुरु गऱ्यौँ होइन, विजयपुरको त्यो डाँडामा थियो हाम्रो स्टेसन पनि। सम्झिँदाखेरि झट्ट कहिलेकाहीँ आउँछ नि त विगतका यादहरू आउँदाखेरि चाहिँ एफएमको याद आउँदा चाहिँ सबैभन्दा सुरुमा के याद आउँछ? अनि तिम्रो र मेरो भेट चाहिँ कसरी भएको थियो त्यो तिमीलाई याद छ?
भेट त कतिखेर कहाँनिर भएको थियो, त्यही रेडियोकै ट्रेनिङकै बेला कतै भेटघाट भएको हो कि जस्तो लाग्छ कि त्यसपछि भएन भने त रेडियोमै प्रोग्राम चलाउँदाखेरि नै भेटघाट,
रेडियोमा हाम्रो भेट सायद रेडियोको रिसेप्सनमा भएको।
त्यही रिसेप्सनमै भयो, ठ्याक्कै त चाहिँ याद भएन। तर त्यो बेलाको कुरा सम्झिँदा चाहिँ अब पहिलोचोटि आफ्नो आवाज चाहिँ अनियर जाँदै थियो। त्योभन्दा अगाडि मेरो ब्याकग्राउन्ड चाहिँ अत्याधिक रेट म फोन गर्ने श्रोताको रूपमा थियो क्या। मेरो चाहिँ श्रोताको रूपमा चाहिँ एकदमै बढी म कलर त्यो बेला होइन थिएँ। अनि त्यसरी गइरहेको, अब आफै प्रस्तुता भएर जाँदाखेरिको त्यो एक प्रकारको रमाइलो। 2065 वैशाख 2 गते मेरो पहिलोचोटि मैले चाहिँ प्रोग्राम सुरु गरेको त्यो बेला। त्यस पछाडि त रेडियो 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 होइन, त्यो बेला अब जागिर होइन क्या, त्यो रहर थियो नि त। त्यो रहरै रहरले यतातिर लागेको। अहिलेसम्म पनि काहीँ न काहीँ म मिडियामै छु भन्नु पऱ्यो।
के गर्दैछौ त अहिले अब? किनभने यत्रो लामो समयसम्म अब जस्तो म पनि बिचमा छोडेको थिएँ मैले पनि होइन, अब धेरै साथीहरूले छोड्नुभयो, अब आफ्नो पढाइ अनुसारको अथवा अरू जुन काम हुन्थ्यो, कोही लोकसेवातिर लाग्नुभयो अथवा जे आफ्नो पढाइ अनुसारको काम थियो त्यतातिर लाग्नुभयो धेरै साथीहरू। तिमी यसैमा कन्टिन्यू छौ, यत्रो वर्ष भइसक्यो, के कुराले अट्र्याक्ट गर्यो होइन, के कुराले अहिलेसम्म तिमीलाई चाहिँ त्यसमा बचाइराखेको छ अनि अहिले के के गर्दैछौ?
अहिले पनि मिडिया नै हो होइन, तर पहिले पहिले चाहिँ रेडियो मिडियाबाट हामी आएका छौँ, तर कुनै पनि चिजलाई निरन्तर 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 दिने हो भने होइन, निरन्तरता दिँदै जाने हो भने कहीँ न कहीँ सक्सेस होइन्छ भन्ने कुरा चाहिँ मैले बुझेको होइन। किनकि मैले अरूतिर रोजिनँ के बिचमा होइन, मलाई ब्याङ्कतिर जान खोज्नु मन लाग्थ्यो होला, त्यता पनि गइनँ। म नितान्त मिडियामै रहेँ र समयअनुसार अपग्रेड हुँदै गएर नै अडिएको टिकेको हो। किनकि सुरुमा रेडियो आयो, रेडियो पछाडि चाहिँ अनलाइन पोर्टलहरूको कुराहरू आए, अनलाइन पोर्टलतिर पनि लाग्यो। त्यस पछाडि आएर चाहिँ अब न्यू मिडियाहरू होइन, सोसल मिडियाको मार्केटिङका कुराहरू अनि कन्टेन्ट क्रिएसनका कुराहरू, त्यो सँगसँगै रिलेटेड म्युजिक भिडियोका कुराहरू, फिल्मतिर हुन त कुराहरू त्यही नै आयो नि त होइन। माइक, क्यामेरा, त्यो वरिपरि नै घुम्यो नि त हरेक कुराहरू। त्यही चिजमै म घुमेँ, त्यही चिजमै अगाडि बढेँ र हरेक कुरा चाहिँ हरेक पटक नयाँ कुरा सिक्नुपर्छ होइन। रेडियो जानियो, मलाई रेडियो भइहाल्यो भन्ने पनि होइन। रेडियो सके पछाडि मैले टेलिभिजन पनि ट्राई गरेँ, अब आफै चाहिँ प्रड्युसर पनि हुन खोजेँ। त्यस पछाडि आएर म म्युजिक भिडियो डाइरेक्सन सिक्छु भने त्यता पनि भएँ होइन। त्यस पछाडि फिल्म लेख्छु भने त्यता पनि गएँ। भनेको यही पेरिफेरीमा छु र पछिल्लो समयमा सोसल मिडिया होइन, न्यू मिडियाको रूपमा उदाएको सोसल मिडिया, फेसबुक, युट्युबहरूतिर पनि त्यतातिर पनि आफ्नो चाहिँ त्यतातिर लाग्नुपर्छ, अब समय यता हो भनेर म त्यतातिर लागेँ। अहिले पछिल्लो समय चाहिँ डिजिटल मार्केटिङ, सोसल मिडिया कन्टेन्टको कुराहरू अलिक एकदमै बढी आउँछ, त्यतातिर छु म। त्यतातिर विभिन्न कम्पनीहरूको आफ्नो पनि कम्पनी खोलेर काम गरिरहेको छु।
जस्तो तिमीले भन्यौ नि त होइन, रेडियोमा काम गरेँ, अडियोमा काम गरेको, म्युजिक भिडियोतिर पनि गएँ भनेर, कसरी त्यो सिलसिला कसरी मिल्यो? किनभने अडियोको काम र भिडियोको काम त एकदमै फरक काम छ होइन।
अब फरक छ।
अनि कसरी त्यो सिलसिला कसरी मिल्दै गयो? अनि अर्को कुरा सोध्नु मलाई, तिमी कलिउड अपडेट भन्ने प्रोग्राम चलाउँथ्यौ त्यो बेलामा, अलिकति मुभीका कुराहरू पनि अलिकति सुनाउन, तिमीले त्यो गर्दाको एक्सपिरियन्स कस्तो भयो, अहिले कस्तो छ, कलिउड अपडेट कसरी चलिरहेछ, अनलाइन पोर्टल छ तिम्रो, त्यो कसरी चलिरहेछ?
मैले धरानदेखि नै कलिउड अपडेट चलाइरहेको थिएँ होइन। त्यही प्रोग्राम लिएर काठमाडौँको मैले सिटिजन एफएममा कार्यक्रम सुरु गरेँ। सिटिजन एफएममा मैले लामो समय कार्यक्रम त्यही नामको चलाइरहेको थिएँ र काठमाडौँ इन्ट्री हुँदाखेरि पनि अर्को एउटा अनलाइनबाट चाहिँ केही समयलाई एक महिना दुई महिनाको लागि त्यो अर्कै अनलाइनमा काम गरेर आइडिया भयो होइन। मतलब कसरी न्युज हाल्छन् त, कसरी अनलाइनमा न्युज निस्किन्छ भन्ने कुराहरू पनि अलिकति आइडिया भए पछाडि मेरो आफ्नै नाम रेडियोको सो थियो, त्यही सोलाई चाहिँ मैले यता नाम kollywoodupdate.com खोलेँ। अनि नितान्त नेपाली फिल्मलाई मात्रै प्रमोट गर्नुपर्छ भनेर त्यो सुरुवात गरेँ। त्यस पछाडि चाहिँ म्युजिक भिडियोको कुराहरूमा अब म त भनिहालेँ होइन, फिल्म धरानमा रेडियोमा बोल्दाखेरि नै फिल्म मेकरहरूसँग नजिक होइन, त्यो हुँदाहुँदै म इन्टरटेनमेन्ट बेसमा खालि मेरो हरेक पटक मैले न्युजमा कहिले गइनँ, म इन्टरटेनमेन्टलाई मैले फोकस गरेर चाहिँ रेडियोमा कार्यक्रम चलाइरहँदाखेरि अब म्युजिक भिडियो पनि गर्नुपर्छ भनेर मैले म्युजिक भिडियो गराउन थालेँ, बनाउन थालेँ, निर्देशन गर्न थालेँ। र मेरो कम्पनी मैले हार्दिक मिडिया प्रणाली पनि सञ्चालनमा ल्याएँ 2070-71तिरको समय हो। र मेरो साथी हामीसँगै रेडियो सोमा हामी धरानमा भेट भएको तेनाङ राई, कतिको सम्झिनुहुन्छ होइन, युकेमा ऊ होइन अहिले।
तेनाङ, म सम्झिन्छु, उसँग पनि मैले प्रोग्राम गर्थेँ कि, डुएट प्रोग्राम हुन्थ्यो हाम्रो।
ए उसले चाहिँ के भन्यो भने ऊ युके बस्ने, म काठमाडौँ बस्ने, त्यसपछि एउटा एल्बम निकाल्नु पऱ्यो भने होइन। अब ऊ यता म यता, उसले चाहिँ अब कोअर्डिनेट गरिदिने मान्छे पनि चाहिरहेको एउटा, त्यो बेला त कम्पनी अनिवार्य चाहिन्थ्यो नि त। अनि कम्पनीको थ्रुबाट गरौँ न त भन्नु थालेपछि मेरो हार्दिक मिडिया प्रणालीले त्यो चाहिँ जिम्मा लिएर उसको सबै काम गर्दै थिएँ। 6-7वटा गीतहरू थियो, एउटा मैले काठमाडौँमै बनाएँ, बाँकी चाहिँ यता युएईमा एउटा टिमसँग कुरा भए पछाडि यता ल्याएर पनि डिरेक्सन गरेँ। र यो यसरी नै म्युजिक भिडियो सेक्टरमा चाहिँ इन्ट्री भयो मेरो।
तेनाङले लिएर आयो।
तेनाङभन्दा अगाडि मैले शिव परियारको गीत गरेको थिएँ, त्यस उसकै गीत गरेको थिएँ तर नेपालमै।
ओके ओके।
जस पहिलो गीत त तेनाङको हो,
ए, शिव परियारको कुन गरेको थियो?
तिमीले मेरो इन्द्रधनुषी भन्ने एउटा गीत उसकै तेनाङले नै कम्पोज गरेको गीत हो।
ए ओके ओके, जे होस् तेनाङ नै छ।
त्यही एल्बमको सानो भन्ने एल्बम थियो होइन, सानो भन्ने एल्बमको पहिलो गीत मैले त्यहाँबाट सुरुवात गरेँ हो।
ए ओके, तिमीलाई पहिले कस्तो सजिलो अप्ठ्यारो के हुँदो रहेछ त अडियोबाट स्टोरी टेलिङ, अडियोबाट दर्शकसँग जोडिनु र म्युजिक भिडियो या भिजुअलबाट जोडिनु, स्टोरी टेलिङ गर्नु कतिको सजिलो अप्ठ्यारो?
होइन, त्यो त भिजुअलमा काम गर्न गाह्रै छ होइन। अझ म्युजिक भिडियो त्यो पनि अब स्टोरी नै भन्नु पऱ्यो होइन, जहाँ पनि स्टोरी नै स्टोरी टेलिङको कुराहरू नै आउँछन्। र पहिलोपटक गर्दाखेरि मैले केही साथीहरूको सपोर्ट लिएँ, जसले चाहिँ लामो समय योभन्दा अगाडि गरिरहनु भएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सपोर्ट लिएँ। मेरो आफ्नो कन्सेप्टलाई कसरी चाहिँ उतार्ने भन्ने कुरा उहाँहरूसँग मैले राखेँ र उहाँहरूले केही हदसम्म आइडिया पनि दिनुभयो। मेरो आइडियालाई चाहिँ त्यहाँ कसरी चाहिँ ठ्याक्कै भिजुअलमा उतार्ने त, मेरो स्टोरी कसरी उतार्ने भन्ने कुरामा चाहिँ म जहिले पनि सिरियस थिएँ। त्यही भएर पनि त्यसले एउटा नयाँ पाठ पढायो, सिकायो। त्यस पछाडि त आइडिया भइहाल्यो, कन्फिडेन्ट भइहाल्यो, अनि मैले सुरु गरिहालेँ।
अनि तिमीले एउटा ऊ पनि गरेछौ नि होइन, के अरे डकुमेन्ट्री जोगी, जुन चाहिँ अवार्ड विनिङ जो डकुमेन्ट्री हो होइन, अलिकति त्यसको बारेमा बताइदेऊ न।
जोगी हो।
जोगी गर्ने
जोगी चाहिँ अब तपाईँ हामीले देखेको सुनेको है, राति शङ्ख बजाउने, किन बजाइरहेको, त्यो शङ्ख पनि देखाउँदैन थिए होइन, हेर्न हुँदैन भन्ने थियो, अनि देखाउँदैन नदेखाउने किन बजाइरहेको मध्यरातमा आएर, डरले फेरि त्यो बच्चा बेलामा त्यो एक प्रकारको मेरो मानसपटलमा ती चिजहरू थियो क्या।
हेर्न हुँदैन भन्थे, डर लाग्थ्यो हो।
अनि धरानमा हुँदाखेरि पनि आइरहने होइन, राति राति आइरहने हुँदाखेरि अब मलाई चाहिँ यसको बारेमा भिडियो बनाउनु पऱ्यो भनेर रिसर्च गर्न थालेँ। रिसर्च गर्दाखेरि इन्टरनेटमा केही पनि थिएन क्या त्यो बेला। अनि धरानमा चाहिँ जो आउनुहुन्छ हाम्रो घरको छिमेकको घरमा बस्ने, अनि उहाँ आएको थाहा भएपछि म काठमाडौँबाट दौडेर गएँ होइन, नाइट बस चढेर दौडेर पुगेँ। पुगिसके पछाडि उहाँहरूसँग कुरा गरेँ, झन्डै 1-2 घन्टा बसेर कुरा गरेपछि म तपाईँहरूको भिडियो बनाउँछु, राति राति सँगै हिँड्छु, बिहान पनि हिँड्छु, के छ भन्दाखेरि उहाँहरूले सहजै स्वीकार गरिदिनु भयो। त्यसपछि अर्कोचोटि आउँदाखेरि मैले काठमाडौँबाट क्यामेराम्यान सहित लगेर रातभरि उहाँहरूसँग हिँडेको छु, होल नाइट हिँडेर, बिहानभरि पनि हिँडेर अब उहाँहरू किन गर्नुहुन्छ के हो भन्ने कुरा विस्तृतमा अलिकति रिसर्च गरेरै बनाइयो।
ए ओके,
त्यो चिज चाहिँ एकदमै पपुलर पनि भयो क्या देश विदेशमा। मैले थुप्रै फेस्टिभलहरूमा हालेको छु, उहाँहरूले मन पराउनु भयो। विदेशमा चाहिँ अलिक युनिक कल्चर पनि लाग्यो होला, त्यही भएर पनि मन पर्यो।
युनिक कल्चर।
थुप्रै अवार्डहरू नेपालभन्दा बाहिरका थुप्रै अवार्डहरू त्यो डकुमेन्ट्रीले पाएको छ।
अब कतिलाई अब अहिले कुरा सुनिरहँदाखेरि चाहिँ ओहो के रहेछ त उहाँहरूको कहानी, उहाँहरूको ब्याक स्टोरी के रहेछ भनेर जान्न मन लाग्यो होला। अलरेडी तिमीले डकुमेन्ट्री बनाइसकेको छ, यो हेर्न चाहिँ कहाँ पाइन्छ अब?
युट्युबमा हालेको छु मैले, हार्दिक मिडिया च्यानलमा छ, Jogi the god of night भनेर डकुमेन्ट्री भनेर सर्च गऱ्यो भने भेटिन्छ।
सजिलै हार्दिक मिडियाको पेजमा, युट्युब च्यानलमा गएर तपाईँहरूले जोगी भनेर चाहिँ जो जोगी फेरि लाउँदै आउनुहुन्थ्यो, जुन नेपालको कल्चर रहेको छ, उहाँहरूको बारेमा जान्न सक्नुहुनेछ। God of night भनेर खोज्नुभयो भने पनि सजिलै भेट्न सक्नुहुनेछ।
God जोगी रातका देवता नेपालीमा होइन, रातकै देवता, त्यसको सबै कुराहरू हेरिसकेपछि बुझिन्छ किन रातका देवता भनियो भन्ने कुरा बुझिन्छ।
रात रातको ओके। अब थोरै अब किनभने सुरुदेखि नै तिमी इन्टरटेनमेन्टपट्टि थियौ धेरै, इन्टरटेनमेन्टमा पनि मुभीका कुराहरू धेरै गऱ्यौ होइन त? अनि त्यसपछि आएर त्यति बेलै न्यु पोर्टल यो जुन अनलाइनमा न्युजहरू हाल्ने चलन पनि आउँदै थियो नि त भर्खर भर्खर सुरु, त्यही बेलामा सुरु गरिहाल्यौ होइन?
भर्खर भर्खर सुरु थियो।
यो एक्सपिरियन्स अलि हल्का अघि तिमीले भनिहाल्यौ, तर अब बाँकी जो मुभीमा तिमीले सहयोग गरेर अगाडि जानुभएका अथवा न्युज हालेका, न्युज हाल्दाखेरिका सजिला अप्ठ्यारा फन्नी यस्ता कुनै इन्सिडेन्टहरू छ भने पनि सेयर गर।
यस्तो रह्यो, धरानबाट काठमाडौँ आएर एउटा राम्रो मिडियामा काम गरिरहँदाखेरि थुप्रैजनासँग भेट भयो। अहिले पछिल्लो जेनेरेसनको कलाकारहरूसँग त्यति कम भइरह होला, तर योभन्दा अगाडिको जेनेरेसनसँग चाहिँ मैले इन्टरभ्यू नगरेको सायदै एकदमै कम हुनुहुन्छ होला होइन। अब उहाँहरूलाई कतिलाई चाहिँ फेरि मैले नै सपोर्ट गरेर अब मैले मेरो पनि हात रहेको छ कतिलाई अगाडि बढाउनको लागि होइन। अब कति चाहिँ हामीले त्यस पछाडि एउटा कान्तिपुर फिल्म एकाडेमी भनेर सञ्चालन गऱ्यौँ, त्योभन्दा अगाडि चाहिँ एभरेस्टमा पनि काम गरिरहेको थिएँ। त्यसको माध्यमबाट पनि थुप्रैजना अगाडि बढ्नु भएको छ होइन। अब पत्रकारिता जर्नालिस्ट भने चाहिँ एउटा नाउ चलाउन के भन्छ माझी जस्तो हो कि होइन, तार दिने, आफू त्यहीँ बसिरहने, उहाँहरू कहाँ पुगिरहनुहुन्छ होइन, अर्को आउने फेरि तार दिने, त्यो टाइपको सपोर्ट धेरैलाई गरियो, निस्वार्थ सपोर्ट गरियो धेरैलाई होइन।
अच्छा, त्यही भन्छ, फेरि अर्को आउँछ।
त्यो सपोर्ट गर्दाखेरि केही साथीहरू माथि पुग्नु भएको छ, कन्ट्याक्ट हुन्छ होइन। पछिल्लो समय मैले एकदमै सपोर्ट गरेर अब निकै नै पपुलर हुनुभएको हाम्रो प्रदीप खड्का होइन, म रेडियोमा हुँदाखेरि त्यो भूकम्पको बेला चाहिँ उहाँ अब बाहिर जाने, अस्ट्रेलियातिर जाने सोच बनाइरहनु भएको रहेछ। त्यही बेला चाहिँ सडनली अब कुराकानी भयो, एउटा मेरो अनलाइनमा न्युज हालेँ, मेरो सन्तोष सेन र सुदर्शन थापासँग पनि सम्बन्ध राम्रो, उहाँहरूसँग त्यो कुराहरू पुगे पछाडि चाहिँ उहाँको टर्निङ पोइन्ट, उहाँको फिल्मी करियरको टर्निङ पोइन्टमा म उभिन पाएँ भनौँ न, त्यो उहाँले देख्नुभयो।
हजुर।
त्यसपछि अडिसन यताउता गरेर प्रेम गीतमा इन्ट्री हुनुभयो, त्यसपछि त सुपरस्टार भइहाल्नु भएको छ।
उहाँ चलिहाल्यो। कस्तो लाग्छ आफूले सपोर्ट गरेर एकदम पछाडिबाट ब्याकबोन भएर काम जसको लागि काम गरे उनीहरू एकदमै
होइन, एकदमै खुसी लाग्छ यो त एकदम होइन आउनुहुन्छ, उहाँहरूको व्यस्तता हुन्छ, फेरि त्यो पनि बुझ्नुपर्छ है फेरि, किनभने ए मैले यसो गरेको थिएँ भन्ने मेरै लागि पछि लागेर बस्नुपर्छ भन्ने चाहिँ होइन।
उहाँहरू सम्झेर आउनुहुन्छ, पछि भेट्नुहुन्छ? अँ, अँ,
कहीँ कहीँ भेट हुँदाखेरि दाई भन्ने उहाँहरूको सम्बोधन अझै पनि छ होइन, त्यो खुसी लाग्छ। अब उहाँ व्यस्त अहिले देश विदेश कता कता व्यस्त हुनुहुन्छ, कहीँ कतै मेसेजमा कुराकानी भइरहेको हुन्छ हाम्रो। र पछिल्लो समयमा चाहिँ अब अर्को एकजना साथी हुनुहुन्छ अरुण छेत्री, उहाँ जापानमा बस्नुहुन्थ्यो। हामीले फिल्म एकाडेमी खोल्न थाले पछाडि उहाँलाई मेरै थ्रुबाट आउनुभयो र पछिल्लो समयमा गाइड गरिरहेको छु। महापुरुष होइन, पछिल्लो समयको अहिले पहाड आउन लागेको छ, उहाँ पनि अहिले निकै नै माथि राइज भइरहनु भएको छ। यसरी एकपछि अर्को गरेर चाहिँ फिल्म खेलिरहनु भएको छ। कुनै फिल्ममा आयो भने सोध्नुहुन्छ यो फिल्मको टिम कस्तो छ, के छ, गरौँ कि नगरौँ, एक हिसाबले अब अभिभावक जस्तो मानेर उहाँले चाहिँ सोधिरहनु भएको हुन्छ। खुसी लाग्छ कहाँ आफूले अगाडि बढाएका, आफूले सपोर्ट गरेका साथीभाइहरू चाहिँ माथि पुग्दा त अभियसली खुसी लागिहाल्छ नि।
अनि कुन कुन चाहिँ पार्ट एकदम रमाइलो, सजिलो अथवा यही चाहिँ गर्न ठिक रहेछ जस्तो लाग्छ, जस्तो कि अडियो पछाडि बसेर अडियोमा काम गर्न या अनलाइन पोर्टल चलाएर कसैको करियरको लागि एकदम ब्याकबोन भएर अथवा कसैको करियरको लागि एउटा लिफ्ट गराउन हेल्प गर्नमा अथवा म्युजिक भिडियो बनाउनमा अथवा डकुमेन्ट्री बनाउनमा?
यस्तो छ, समयअनुसारको कुरा रहेछ होइन। जस्तै पहिले अडियोमा पनि एकदमै गाह्रो लाग्थ्यो सुरु सुरुमा बोल्दाखेरि त होइन, केही मिस्टेक भयो भने त सकिहाल्यो भन्ने पनि हुन्थ्यो। र त्यस पछाडि आएर चाहिँ अब यता भिजुअलका कुराहरू युट्युबतिर, अनि त्यस पछाडि चाहिँ म्युजिक भिडियो फिल्मतिर लाग्दाखेरि सबैको आफ्नो भ्यालु छ, तर गर्दा मजा आउने होइन, आफूलाई देखाउने भनेको ठ्याक्क देखाउन पाउँदाखेरि चाहिँ मलाई पछिल्लो समय चाहिँ डकुमेन्ट्रीमा एकदमै इन्ट्रेस्ट लाग्यो। हो, डकुमेन्ट्रीले चाहिँ विश्वभरि त्यो आफ्नो कुराहरू राख्न पाएँ कि होइन। जस्तै मैले रेडियोमा बोलेँ भने काठमाडौँमा बोलेँ भने काठमाडौँ वरिपरि मात्रै सुन्यो या नेपालभर सुन्यो नि त। तर डकुमेन्ट्री चाहिँ विदेशी व्यक्तिहरूलाई, विदेशी जो नेपाल होइन, विदेशी भाषीहरूलाई पनि आफ्नो कुराहरू देखाउन पाइने त्यो एकदमै वाइड के फराकिलो प्लेटफर्म रह्यो कि। त्यो भएर पनि मलाई चाहिँ डकुमेन्ट्रीतिर अलिक बढी झुकाव छ। फिल्मभन्दा पनि त्यो एकदमै टिपिकल नेपालको लोप हुन लागेका चिजहरू देखाउन चाहिँ एकदमै मनपर्छ।
अब त्यसो भए अरू डकुमेन्ट्री पनि आउँदैछ तिम्रो?
अरू केही प्लानिङ गरिरहेको छु होइन। बिचमा अर्को एउटा हल्कारा भन्ने पनि गरेँ। हाम्रै विजयपुरमा एकजना हुनुहुन्छ प्रफुल्ल चिन्नुहुन्छ होइन।
प्रफुल्ल, चिन्छु चिन्छु।
उहाँ एकदमै त्यो गाउँमा चाहिँ एकदमै लोकप्रिय क्या होइन, गाउँमा एकदमै लोकप्रिय, जहाँ पनि जसले नि चिन्ने, जसको घरमा पनि कुनै पनि कार्य भयो भने सबैलाई अब इन्भिटेसन पठाउन नाम पनि थाहा हुँदैन, उहाँलाई चाहिँ जिम्मा दिएपछि सबै गाउँतिर एकैचोटि पुग्ने। अनि ल त उहाँको बारेमा नि एउटा केही बनाऊँ भने त्यो हल्कारा भन्ने टाइटलमा बनाएको थिएँ। त्योले पनि एउटा दुइटा मैले काठमाडौँमा भएको चाहिँ फेस्टिभलहरूबाट त्यसबाट पनि अवार्ड मैले लिएको थिएँ।
भनेपछि मेरो सहकर्मी चाहिँ अवार्ड विनिङ डकुमेन्ट्री चाहिँ बनाउने मान्छे हो है, म सानो सानो मान्छे। अनि अब डकुमेन्ट्रीमा आउँदैछन् कुनै लोप हुन लागेको अथवा जसले चाहिँ नेपाली कल्चरलाई ज्यादा प्रचार गर्न सकिन्छ त्यस्ता कुराहरू आउँछन्, त्यो इन्ट्रेस्टको विषय भइहाल्यो।
त्यस्तो चिजहरू हो।
अब कुरा गरौँ फेरि एफएमकैमा जाउँ, विजयपुरको धरानमा त्यो माथि होइन डाँडामा के सम्झना आउँछ त्यो बेलाको सम्झनाहरू गर्दाखेरि चाहिँ? झट्ट।
त्यो बेला चाहिँ जतिखेर भने पनि पुग्ने होइन, रेडियोमा जति बजे कार्यक्रम कसैले आउन भ्याउँदिनँ भने पनि पुग्दैकै छ, विज्ञापन बोल्न एउटा विज्ञापन बोल्न पनि पुगेकै छ। त्यो रहर, त्यो प्यासन होइन, त्यो बेलाको सबैजनाको एकदमै केही गर्नुपर्छ भने लागेको छ, त्यो एकदमै राम्रो, एकदमै मजा आउँछ।
जानेर लागेको छ, नजानेर लागेको छ, डङ डङ डुङ डुङ लागेको छ है।
त्यो त लागेछ, लागेछ, जस्तो कार्यक्रम पनि भइरहेको छ होइन। अब त्यो आवश्यक ठाउँ अनुसारको आवश्यकता पनि हो। अब कोही छैन, समाचार पनि एक दुईचोटि त भ्याइसक्यो हो नि मैले होइन, समाचार पनि पढ्न भ्याइसक्यो हो। समाचार मैले साँच्चै भन्यो भने त्यस्तो समाचार कहिले पनि पढिनँ, तर मैले त्यहाँ चाहिँ त्यो पनि मैले भ्याएँ।
त्यो पनि।
त्यो सबै कुराहरू गरियो क्या। अनि त्यो रमाइलो कुराहरूमा चाहिँ अब त्यो वरिपरि हिँड्दाखेरिका, त्यहाँ सबैले चिन्दाखेरि, कलेज जाँदाखेरि पनि ए तेरो कार्यक्रम सुनेको थिएँ मैले, हिजो यो बोलेछस्, यो गरेछस्, त्यो कुराहरूले चाहिँ कतै कतै हुन्छ नि सेलिब्रेटी जस्तो फिल चाहिँ दिन्थ्यो। पछि पछि चाहिँ के भयो भने मैले त केही पनि जाने रहेछु, सिक्नै बाँकी रहेछ भन्ने हुन्छ। कुनै पनि काम सुरु सुरुमा गर्दाखेरि चाहिँ ओहो म त एकदमै जान्ने रहेछु, मलाई त सबै थोक आउँदो रहेछ भन्ने त्यो भ्रम हुँदो रहेछ क्या, आफूभित्रको भ्रम हो त्यो चाहिँ।
अलिअलि थोरै थोरै आउन थाल्दाखेरि सबैमा हुने भ्रम।
त्यो भ्रम हो, सुरु सुरुको भ्रम हो। त्यस पछाडि बिस्तारै उसले सिक्दै जान्छ नि होइन, त्यो सिक्दै गइसके पछाडि चाहिँ ओहो मलाई त केही पनि आउँदैन रहेछ त भन्ने लाग्छ। जिन्दगी पनि त्यही रहेछ क्या। जस्तै आज यत्रो वर्ष भयो नि, सुरुमा है मलाई त सारा संसारको ज्ञान आउँछ, मलाई सबै कुरा ए यस्तो यस्तो जाबो त सबै कुरा म सम्हालिहाल्छु नि भन्ने पनि लाग्दो हो। त्यसपछि बिस्तारै होइन बिहेबारी हुँदै गयो, बच्चा हुँदै गयो, बिहे भइसके पछाडि एक प्रकारको छुट्टै हो अझ अझ कम्प्लिकेटेड रहेछ नि त, मैले सोचेको जस्तो होइन रहेछ नि त भन्ने भयो।
मेच्योर हुँदै गइन्छ।
त्यस पछाडि बच्चा बच्ची भयो, एउटा भयो, अझ अर्को भयो, हो जिन्दगी त गाह्रो रहेछ त, हुँदै हुँदै जाँदो रहेछ क्या होइन। यो एउटा त्यो पनि ठ्याक्कै त्यो करियरको स्टाफ त्यो टाइम पनि त्यस्तै थियो। जिन्दगी र त्यो टाइमलाई कम्पेयर गर्ने हो भने झन्डै झन्डै उस्तै उस्तै रहेछ क्या। यो बाटो हिँड्ने बाटो उस्तै उस्तै हो। त्यो बेला पनि तपाईँलाई नि त्यो फिल भएको कुराहरूलाई सुरु सुरुमा बोल्दाखेरि ओहो सब मलाई त म बाहेक मलाई त सब कुरा थाहा छ, म त यो चाहिँ खत्रै हो भन्ने पनि हुन्थ्यो होला।
यस्तै यस्तै। म त ठुलो भएँ भन्ने हुन्थ्यो नि त्यो त अब सुरु सुरुमा बोल्दा सबै मलाई थाहा छ, म त हिरै हो। हो।
बिस्तारै अर्को आफूभन्दा जान्ने मान्छे भेटेपछि मलाई आउँदैन रहेछ क्या हो, मैले त यो कुरा त सिकेकै रहन्छु नि त भन्ने त भयो नि त होइन। त्यो कुरा त अहिलेसम्म पनि चलिरहेछ।
अनि यो सम्झिँदाखेरि चाहिँ कसलाई साथीहरू सम्झिँदा कसलाई सम्झिन्छौ? रमाइलो इन्सिडेन्ट एफएममा काम गर्दाको, अनि नरमाइलो इन्सिडेन्ट पनि त्यो चाहिँ त्यो दिन नभइदिए नि हुन्थ्यो जस्तो लागेको, अनि साथीहरूसँग कतिको कुराकानी हुन्छ अरू साथीहरूसँग के छ?
सम्झिनु पर्दा चाहिँ स्टार एफएम धरानकोमा पहिलो चाहिँ म अर्पण होइन, अर्पणलाई चाहिँ सम्झिन्छु, सबैलाई सम्झिन्छु, तर सुरुमा उसको नाम चाहिँ किनभने पहिलोचोटि अनेर उसँग गएको होइन। त्यसपछि त निरज दाई, प्रवीण, हाम्रो के अरे उसले के लेख्छ, देशभक्त लेख्छ नि रमेश, उसको नाम फेसबुकको त्यो भएर लक्ष्मण सर, त्यसपछि सुषमा दी, पुनम दी होइन, आयुष्मा दी, सबै दिदी नि।
सुषमा, रमेश, लक्ष्मण सर।
म त बच्चा थिएँ त्यो बेला सबै त
तिमीलाई भन्दै बालक भन्थ्यौ नि त। रेडियोमा काम गर्ने जति सबै दिदी सबै दाजु त्यो बेलामा।
त्यो बेला त झन् अब मेरो चाहिँ कुरामा म सहकर्मी पनि लगभग लगभग कान्छै हो, अर्पणभन्दा चाहिँ अलिकति जेठो हो होइन,
सबैलाई सानो हुन मन के फेरि यो दुनियाँमा।
होइन ऊ चाहिँ भाइ नै हो होइन। तर त्यस पछाडि सबै दाइ सबै दिदी सानैमा मैले सुरु गरेँ जस्तो लाग्छ कि काम चाहिँ, मतलब त्यो रेडियोमा बोल्न नि।
ओके, कति वर्षको उमेरमा सुरु गर्यो?
कति वर्षको थिएँ होला त म होइन, 20 होला, 19-20 हो, 19-20 हो, 19-20बाटै सुरु गरेँ त्यो।
सानैमा भने चाहिँ सोध्न पर्यो नि त। ओके।
जस्तै धरानमा रेडियोमा बोलेर फेरि काठमाडौँमा गएर रेडियोमा लामो समय बोलेर चाहिँ रेडियो नै मैले चाहिँ रेडियो धेरै काम गरेँ, मलाई चाहिँ जस्तो लाग्छ होइन।
तिमी रेडियो पनि गर्यौ र मिडिया त्यसरी हुन्छ नि, अब सबैले छोडिसकिहालेको अवस्था छैन तिमीले चाहिँ। अब अहिले तिमी सोसियल मिडियाहरूमा कन्टेन्ट क्रिएसनको काममा छौ होइन, अनि एडहरू बनाउने काममा छौ, अहिले गरिरहेछौ नि त। यो काममा चाहिँ कतिको सजिलो अप्ठ्यारो, आफै वान म्यान आर्मी भएर काम गरिरहेछौ होइन, कति?
कतिपय अवस्थामा चाहिँ आफैले गरिरहेको हुन्छु, म क्यामेरा पनि चलाउँछु, एडिटिङ पनि गर्छु, भोइस ओभर भइ नै हाल्यो, आफ्नो कामै भइहाल्यो अडियो त होइन, त्यो बाहेक अरू कामहरू पनि गर्छु, त्यो बेसिक आउँछ। अब म्युजिक भिडियोको कुरामा छुट्टै मेरो टिम छ, क्यामेराम्यान लगायत छ, त्यो अवस्था हेरेर बजेट हेरेर हरेक कुराहरूलाई चाहिँ डिपेन्ड हुन्छ त्यो चाहिँ।
अब अडियो एउटा स्टुडियोभित्रबाट बसेर बोल्नेदेखि लिएर अहिले तिमी भिजुअलसम्म आइसक्यौ होइन, त्यो अपडेट भएको भइ गर्नु पर्यो। नयाँ मिडियामा पनि छौ, सोसियल मिडिया अहिले त एआई छ।
हो, पछिल्लो समय त एआई छ अहिले त, हेर्नुहोस् अर्को चुनौती छ।
यो चाहिँ एकदमै अपडेट भएको भइ गर्नु, किनभने अपडेट भएन भने त रोजगारी त गयो नि त।
हो,
कतिको चुनौती छ अनि
एकदमै एकदमै छ। अपडेट त हुनुपर्छ, अपडेट त हुनै पर्यो।
कसरी आफूलाई अपडेट गर्छौ?
अब के आउँदैछ त, अब एआई आउँदैछ भने चाहिँ एआईमा आफ्नो प्रेजेन्स कस्तो हुनुपर्छ, किनभने एआईले सबै त गरिदिरहेछ नि त होइन। तर त्यहाँ चाहिँ अब आफ्नो उपस्थितिले कसरी बेस्ट दिन सकिन्छ भन्ने कुरा त रिसर्च त गर्नै पर्यो, खोजिरहनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। त्यो काम अब अहिले आफ्नो कामहरू फेरि त्यो पनि गरेन भने त्यो अर्कोले गरिदिने, एआईले गरिदिने समय आइसकेको छ नि त। मैले भन्न खोजेको हरेक पटक क्या अडियो मात्रै सुन्न भएन मान्छेलाई, गीत मात्रै सुन्ने अवस्था थियो एक समय, गीत सुनेर मात्रै भएन, अब भिजुअलै हेर्नुपर्ने अवस्था भयो नि।
अडियो मात्रै बनाएर त नचल्ने अवस्था भयो, भिजुअलै म्युजिक भिडियो बनाउनु पर्ने अवस्था भयो।
ओके।
त्यस पछाडि अब विज्ञापनका कुराहरू आए, रेडियोमा मात्रै विज्ञापन बजाएर भएन, सोसल मिडियामा पनि गर्नु पर्यो, सोसल मिडियामा पनि बुस्ट गर्नु पर्यो, कन्टेन्ट बनाएर त्यतातिर पनि लाग्नै पर्यो होइन। अब त्यो सँगसँगै अहिले अरू एआईका कुराहरूदेखि लिएर हरेक कुराहरूमा अपग्रेड त हुनैपर्छ। मान्छे समयअनुसार चलेन भने चाहिँ दुःख पाउँछ
कसरी म्यानेज भइरहेछ त टाइम? डकुमेन्ट्रीमा पनि तिमी खोजिरहेको हुन्छौ, रिसर्च गरिरहेको हुन्छौ, फ्यामिलीलाई टाइम दिन पर्यो।
होइन। समय त म्यानेज हुन्छ, किनकि म फ्रिलान्सिङ काम गर्छु, कुनै पार्टिकुलर जब भनेर मैले छोडेको झन्डै 3-4 वर्ष भयो। मैले अन्नपूर्णको लास्ट जब चाहिँ रेडियो अन्नपूर्णमा कार्यक्रम प्रमुख भएर गरेदेखि त्यहाँदेखि मैले गरेको छैन होइन। कुनै प्रोजेक्ट लिएर केही समय गरेँ, 1 महिना 1.5 महिनाको प्रोजेक्टहरू गरेँ होला, तर त्यसरी जबै भनेर मैले त्यसरी गरिनँ। र सायद त्यो जब चाहिँ त्यसरी गर्न नपरोस् जस्तो पनि लाग्छ, किनकि अलिकति फ्री भएर स्वतन्त्रपूर्वक आफ्ना कुराहरू आफूले गर्ने सकेको कामहरू चाहिँ गर्न पाइयो भने त्यसमा चाहिँ फेरि सन्तुष्टि दिन्छ है। जस्तै अरूको अन्डरमा रहेर अरूले उठ भन्दा उठ, बस भन्दा बस भन्ने त्यो जागिरले कमाएको भन्दा आफ्नो बल बुद्धि विवेकले कमाएको आधै पैसा होस्, त्यसले चाहिँ मान्छेलाई अलिकति बढी सेटिस्फाई गर्दो रहेछ।
त्यो त हो।
यो मैले भोगेको,
अब ओके।
मैले चाहिँ रिस्क लिएर छोडेको थिएँ नि त, भोलि के त what next होइन, छैन क्या, र पनि मैले जागिर छोडिदिएँ,
जहाँबाट रेगुलर मनी पैसा आइरहेको थियो।
पैसा आइरहेको थियो त, भोलि यो त्यति पनि नआउला भन्ने रिस्क लिएको भए नलिएको भए चाहिँ फेरि एउटा एकै ठाउँमा मान्छे बसिरहन्छ, त्यहाँबाट निस्किन गाह्रो हुन्छ। अलिकति रिस्क चाहिँ लाइफमा लिनुपर्ने रहेछ। अलिकति रिस्क लियो, दुईवटा कुरा हुन्छ रिस्क लियो भने, के हुन्छ के हुँदैन होइन त, होइन भए त भइहाल्यो नि, भएन भने ट्राई त गरेको थिएँ, अब नभइकन अब कुनै सक्सेस हुन मलाई केही गरी नै हुँदैन, ट्राई नै नगरिकन केही हुँदैन भन्नुभन्दा ट्राई गरेको थिएँ भएन भन्नु त बेटर होला नि त होइन त।
के सही हो।
त्यही भएर म चाहिँ त्यो थ्योरीमा अगाडि बढिरहेको छु कि अहिले चाहिँ।
अब यो रिस्क लिँदै फ्युचरको योजना चाहिँ के बनाइरहेछौ त, के गर्ने भन्ने छ?
फ्युचरमा अब त्यही नै हो, नेपालमा अहिले जुन काम गरिरहेको थिएँ त्यसलाई अलिकति फराकिलो पार्दै अरूतिर पनि विस्तार गरौँ भनेर सोचिरहेको छु, नयाँ केही कामहरू गरौँ भनेर सोचिरहेको छु। र त्यो सँगसँगै म्युजिक भिडियोका कुराहरू, डकुमेन्ट्रीका कुराहरू, त्यो भनेको चाहिँ लामो समयमा एउटा गर्दाखेरि पनि आफूलाई त्यो रहर, त्यो मनभित्रको कता कताको त्यो हुन्छ नि कुण्ठा भनौँ न होइन, त्यो चिज त छँदैछ। जिन्दगीभरि आफूलाई टाइम मिलाउने, कतै राम्रो कन्टेन्ट भेट्यो भने त्यसमा बनाउने त छँदैछ। तर व्यावसायिक रूपमा पछिल्लो यो जुन समय छ, एकदमै डिमान्ड भएको जुन डिजिटल मार्केटिङका कुराहरू, डिजिटल कन्टेन्टका कुराहरू चाहिँ यसलाई अलिकति बढी जोड दिएर अगाडि बढौँ भन्ने चाहिँ मैले प्लानिङ गरिरहेको छु।
के अब नेपालबाट बाहिर पनि चाहिँ जाने सोच बनाउँदैछु भने
होइन, यहाँ अहिले म आएको पनि त्यही नै हो होइन, मार्केट बुझ्न, अब यहाँको चाहिँ कम्पनीहरू रजिस्टर गर्न के छ प्रोसेस लगायतका कुराहरू बुझ्न पनि आएको हो।
मार्केट बुझ्नलाई। ओके।
किनकि जहाँ काम गरे पनि त्यो देशको चाहिँ कानुन मानेर होइन विधिसम्मत रूपमा काम गर्नुपर्छ भन्ने मेरो मान्यता। नेपालमा पनि पहिले धेरैले गरिरहेको थियो होइन, मैले अनलाइन चलाउँदाखेरि त्यत्तिकै चलाइरहेको थियो, त्यत्तिकै गरिरहेको, तर मैले होइन कम्पनी रजिस्टर गरेरै काम गर्नुपर्छ भनेर पनि मैले हार्दिक मिडिया काठमाडौँमा दर्ता गरेर चलाएको हो। त्यो बेला 2070 70 71तिरदेखि सुरु गरे हो। र अहिले पनि म यदि यहाँ छु, यहाँ पनि हेरौँ, किनकि अहिले नेपाली यति धेरै मार्केट, यति धेरै बजार देखेँ मैले होइन, सम्भावना चाहिँ देखेको छु।
सुरुमा आउँदा भन्दा अहिले होइन,
पहिले त भेटिँदैन थियो नेपालीहरू, त्यति धेरै मैले भेट्दिनँ थिएँ होइन,
तिमीले नभेटेको टाइम भनेको यो 14-15, अहिले भयो 25 26 भयो अहिले होइन?
14-15तिर हो, 14-15 भइसक्यो झन्डै नै 12-13 वर्षभन्दा बढी भइसक्यो नि त होइन। त्यो बेलामा अहिले आउँदाखेरि चाहिँ एकदमै बढी, झन्डै मैले बुझेअनुसार चाहिँ 7-8 लाख मानिस चाहिँ युएईभित्र नेपाली मात्रै, जसमध्ये धेरै चाहिँ बिजनेस नेपालीहरूको पनि छ होइन। मैले देखेँ पनि, धेरै ठाउँ घुमि पनि रहेको छु,
बर्दुबईमा त टन्नै देख्न सकिन्छ नि।
एकदमै एकदमै धेरै त्यहाँ त। त्यो भएर पनि सोचिरहेको छु, हेरौँ के हुन्छ
ओके, शुभकामना छ त्यसको लागि होइन। तिमीले चाहिँ यता आएर फेरि गर्न थाल्यौ भने हामीले पनि अवसर पाउँछौँ
होइन। यसरी फेरि भेटघाट अर्को एपिसोडमा अझ नयाँ कुराहरू लिएर नयाँ सोचका साथ फेरि यसरी बस्न पाइयो।
होइन? फेरि अब यहाँ आएर तिमीले बिजनेस गरिसकेपछि त बिजनेसको विषयमा फेरि कुरा गर्ने नि। अहिले त अब तिमी रिसर्चको लागि मात्रै आएको हो नि त।
अघि मैले भने नि के हुन्छ के हुँदैन, दुईवटा अप्सनमा एउटा।
दुईवटा अप्सन। ओके।
अनि के दुबई के रहेछ त, अवसर रहेछ यहाँ, यो रिसर्च जुन गरिरहेछौ नि अहिले मार्केटको, यसको आधारमा भन्दा अनि काम गर्न सजिलो हुने रहेछ अथवा के भयो त तिम्रो रिसर्चमा के भेटायो
होइन, यहाँ चाहिँ अब
कम्पेयर टु नेपाल है?
होइन, नेपालमा कतिपय अवस्थामा कुरा गरेर गफै गरेर पनि सजिलो छ क्या कतिपय, तर यहाँ त कामै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ, सङ्घर्षै गर्नुपर्छ होइन। उहाँ चाहिँ म चाहिँ भनेर कुर्सीमा बसेर मजाले घुमेर बसेर भन्दा पनि यहाँ चाहिँ कामै गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
अवश्य अब
बिजनेस गर्ने हो भने खट्नै पर्यो, आफू पनि खट्नु पर्यो कि होइन। तर नेपालीहरू चाहिँ आउँदाखेरि सानो बजेटमा सानो एउटा केही इन्भेस्ट गर्न आइरहनु भयो होला, त्यसरी नै त सुरु भइरहेको होला नि त यहाँ पनि। अनि उहाँहरूले आफै दुःख गरिरहनु भएको देखाएको छु, आफै लागिरहनु भएको छ। मेरा थुप्रै साथीहरूले पनि सुरु गरिरहनु भएको रहेछ, खुसी लाग्यो। र उहाँहरूको हेर्दा काम गराइ हेर्दाखेरि चाहिँ एकदमै यो ठाउँमा अवसर छ, तर मेहनत गर्नुपर्छ।
अब चाहिँ के गरौँ भने आजको यो पहिलो श्रृङ्खला पनि भएकोले अब धेरै लामो कुराकानी भन्दा पनि कुराकानीलाई छुट्याऊँ होइन, दिनु होला।
अन्तिममा एउटै क्वेसन सोध्छु होइन, तपाईँ उता रेडियोमा बोल्नुभयो, त्यसपछि यहाँ आउनुभयो, यहाँ आएर बसेर यत्रो समय पछाडि पनि फेरि बोल्नलाई होइन इच्छा, फेरि एउटा पोडकास्ट सुरु गरिरहनु भएको छ।
ओके,
कस्तो रहेछ युए, कस्तो रहेछ तपाईँको भोगाइमा है? हाम्रो चाहिँ नजरमा भयो, हामीले भर्खर आएर देखिरहेछौँ, तपाईँ त भोग्नु नै भएको छ नि त होइन। भोगाइमा कस्तो रहेछ अनि फेरि यो कसरी सुरुवात गर्नुभयो, यो कुन कन्सेप्टमा चाहिँ पोडकास्ट अनएयर गर्ने सुरुवात गर्ने भन्ने कन्सेप्ट कसरी आयो? दुईवटा क्वेसन एकैचोटि।
यो ओके, केही छैन, म ट्राई गर्छु दुइटैलाई समेटेर भन्ने। यस्तो भयो, म चाहिँ रेडियोमा काम गरेँ, रेडियोमा धरानमा हामीले सँगै सुरुवात गरिहाल्यौँ। त्यसपछि म काठमाडौँ गएँ, काठमाडौँमा पनि म न्युजमै काम गरेँ। धरानमा काम गर्दा गोपाल दाई म सम्झिन्छु हजुरलाई सधैँ, बिर्सन भएन गोपाल दाईलाई, सबै साथीहरूलाई सम्झिन्छु, तर गोपाल दाईले मलाई न्युजमा धेरै सहयोग गर्नुभयो नि त। अनि काठमाडौँ गएँ, काठमाडौँमा पनि नरेशजीहरू उहाँहरू सबैलाई सम्झिन्छु। अनि त्यसपछि म फेरि एनजिओतिर पनि मैले गरेँ, अनि छोडेँ, फेरि छोडेर बिहा भयो, बिहा भएर म मेरो श्रीमानसँग इन्डिया गएँ, इन्डियापछि फेरि हामी यता आयौँ होइन। धेरै ट्राभल भयो मेरो, त्यो भएर रेडियो मबाट छुट्यो। रेडियो पनि भन्दा पनि अडियोमा जुन काम गर्थ्यौँ हामी माइकसँग, हाम्रो जुन मिडियासँग कनेक्सन, त्यो चाहिँ छुट्यो। एक त सायद मैले ब्रेक लिनै पनि चाहिरहेको थिएँ, त्यस्तै थियो, ब्याक स्टोरी धेरै हुन सक्छन्, सर्टमा भनौँ होइन। अनि त्यो थियो। यहाँ आएपछि चाहिँ अब जब सब यताउता लाग्यो गरियो होइन। अब यहाँनिरको युएईमा आएर, युएईको पनि स्पेसली दुबईमा आएर बसेर चाहिँ मेरो भोगाइमा चाहिँ यहाँ अब यो कामको हिसाबको कुरा गरौँ है, अब कल्चर इधर उधर अरू कुराहरूको भन्दा पनि पहिला म कामको कुरा गर्छु। अवसर छ, तपाईँसँग स्किल चाहिन्छ, यहाँ अवसर छ, तपाईँले अवसर कसरी आफूले लिने भन्नेमा डिपेन्ड गर्छ। तपाईँमा स्किल हुनु पर्यो, तपाईँ के काम गर्न चाहनुहुन्छ त्यो काम सम्बन्धी प्र्याक्टिकल नलेज हुन पर्यो र ल्याङ्ग्वेजमा पनि, इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि अलिकति पकड भयो भने चाहिँ यहाँनिर अझै पनि अवसरहरू छन् होइन। अवसरहरू कसरी खोज्ने भन्ने कुनै दिन हामी चाहिँ एचआरमा काम गर्नुभएको कोही साथीहरूलाई ल्याएर यहाँ कुराकानी गर्नेछौँ, त्यो मैले भन्दा पनि उहाँहरूले भन्दा अझै प्रभावकारी सुनिन्छ होइन। यहाँ चाहिँ अवसर छ। कल्चरको हिसाबमा पनि जुन हामी नेपालमा बस्दा हामीले सम्झिन्छौँ नि दुबई, युएई या खाडी भनेर, विशेष गरी खाडी भनेर जुन एउटा कन्सेप्ट छ त्यो लेभलसम्म त छैन होइन। तर अब अभियसली देश अर्को भएपछि, यहाँको भूगोल अर्को भएपछि, हावापानी अर्को भएपछि थोरै कल्चरमा डिफ्रेन्स त भइ नै हाल्छ। तर वर्क कल्चर चाहिँ यदि तपाईँ उहाँ पनि 9 to 5 को जब गरेर आउनु भएको छ भनेदेखि यहाँ पनि तपाईँलाई काम गर्नु सजिलो नै हुन्छ होइन। तर अब उहाँ मम्मीले पकाएको खाएको, बिहान मम्मीले पकाएर खाएको निस्केर अनि बेलुका मम्मीले पकाएको खान जानुहुन्छ भने चाहिँ यहाँ आएर सुरु सुरुमा रुनुहुन्छ। हामी चाहिँ पहिल्यैदेखि घर छोडेर बाहिर बसेको भएर अलिक सजिलो पनि भयो होइन। अनि मेरो भोगाइमा यहाँ अवसर छ, अवसरको हिसाबमा अवसर छ। कल्चरको हिसाबमा हामी बाहिरबाट आउने एक्सपर्टहरूको लागि त्यस्तो धेरै ऊ छैन। अब यहाँको कानुन हामीले मान्नु पऱ्यो क्या, यहाँ जुन देशमा बस्छ उनीहरूको कल्चरलाई हामीले रेस्पेक्ट गर्न पऱ्यो। त्यो भएपछि त हामीलाई यहाँ पनि हामीलाई त्यति धेरै गाह्रो पारिहाल्ने छैन। मेन कुरा यहाँ मान्छे भएर बाँच्न पाइन्छ क्या, तपाईँलाई तपाईँको भ्यालु छ क्या यहाँनिर चाहिँ होइन। अब तपाईँलाई केही परिहाल्यो भने सरकारले म छु नि भनेर उसले आफू भएको प्रेजेन्स देखाइदिन्छ होइन। अब त्यही हो, धेरै हुन्छ कुराहरू, कुरा गर्दै जाँदाखेरि यहाँ सानो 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 कुराहरू टन्नै निस्किन्छ होइन। तर अहिलेलाई यति बुझौँ कि यहाँनिर आफू भएर बाँच्न पाइन्छ। अनि मैले पोडकास्ट चाहिँ कसरी सुरु गरेँ भने अब म अहिले चाहिँ घरमै छु, जब सब केही गरिरहेको छैन, छोरी छिन्, छोरी हुर्काउँदैछु।
अनि त्यो हुँदाखेरि चाहिँ घरमै बसेर के गर्ने त भन्दाखेरि चाहिँ माइकमा काम गरिरहेको बानी त्यो भएको भएर चाहिँ होइन यतै जाउँ, यहीमा यहाँ धेरै स्टोरीहरू छन् क्या, कतिको सक्सेस स्टोरी छ, कतिजना सपना लिएर आउनुभएको छ, कतिजनाले चाहिँ बिजनेस गरिरहनु भएको छ। हामीलाई आफ्नो कुरा भन्न मन लाग्छ नि त, सुनाउने ठाउँ खै त, सुनाउने ठाउँ चाहियो नि त सबैलाई। यहाँनिर त फेरि अब घरबाट टाढा सबैसँग आफ्ना कुराहरू खुलेर बोल्न पनि सकिँदैन। र मैले यो पोडकास्ट चाहिँ खुलेर बोल्नुहोस्, कसैले आफ्नो कुराहरू सुनाउनुहोस्, सफलताका कुरा सुनाउनुहोस्, सङ्घर्षका कुरा, आशाका कुरा, होइन निराशाकै कुरा। उहाँहरूले गर्दै जाँदा निराश हुनुभयो होला, असफल हुनुभयो होला, त्योबाट पाठ सिक्नुभयो होला, त्यसले कसै न कसैलाई त हेल्प गर्छ नि त आफ्नो लाइफलाई अघि बढाउनको लागि। ती सबै कुराहरू चाहिँ मेरो पोडकास्टमा आएर चाहिँ उहाँहरूले भन्न सक्नुहोस् भन्ने उद्देश्यले नै मैले चाहिँ यो सुरु गरेकी हुँ। र योभन्दा अगाडि चाहिँ मैले एउटा क्लासिक अलिकति पुरानो लिट्रेचरका कथाहरू भन्ने कथा क्याफे भनेर सुरु गरेको छु। एउटा कथा क्याफेमा त्यहाँ चाहिँ कथाहरू मात्रै भन्छु म, होइन, त्यो छुट्टै हो। यो पोडकास्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ म त्यो कथा क्याफे गर्दै थिएँ, त्यो पनि कन्टिन्यू गइरहन्छ।
कथा के?
र यो पोडकास्ट चाहिँ यही हो, खास चाहिँ आफ्नो कुरा। यसमा एकदमै सक्सेस हुनुभएको मान्छेहरू मात्रै लिएर आउने होइन, एकदम साधारणहरू जसले चाहिँ आफ्ना कुराहरू भन्न चाहनुहुन्छ, कस्तो आफ्नो कुरा सुनाउन चाहनुहुन्छ, चाहिरहनु भएको छ, ठाउँ छैन भने अन एयर विथ मुना चापागाईं छ, युएईमा हुनुहुन्छ, अझ स्पेसली दुबईमा हुनुहुन्छ भने त तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ। दया धेरै धेरै धन्यवाद।
हस्, thank you so much र तपाईँलाई शुभकामना पनि।
धन्यवाद।